त्यसरी।
हेलो गाइज, नमस्ते।
हेलो गाइस, नमस्ते। फेरि पनि तपाईँहरूलाई हाम्रो अर्को नयाँ च्यानलमा नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि हामी उपस्थित भइसकेको छौँ, हामी बुढा र बुढी। अनि हामीले चाहिँ खाना बनाउँदा एकदमै ढिलो भइसक्यो, अनि भोक पनि लागिसक्यो हामीलाई खाना बनाउँदा।
कोप्रे ढेँडो
अनि यता हामीले चाहिँ यो लोकल कुखुराको यो चाहिँ सुप हो, मासु हो।
सुप, लोकल कुखुराको सुप।
अनि त्यसपछि चाहिँ यो लोकल कुखुराको तिते बनाउँदा अनि यो ढिँडोहरू बनाउँदा चाहिँ एकदमै टाइम लाग्यो कि हामीलाई। अनि गाइस यो पानी भकभकी उम्लेर यो माथि चाहिँ उयो छ, पिठो अलिकति हालेको नि त अघि मैले। अनि पुरा अब चाहिँ म ढेँडो कसरी बनाउने भनेर पुरा तपाईँहरूलाई आउनु त सबैलाई आउँछ, तर मेरो स्टाइलमा चाहिँ यस्तो खालको हुन्छ है। पहाडबाट पठाइदिनु भएको कोदोको पिठो। अब यसलाई चाहिँ बिचमा यसरी खुवाउने हो, मजाले पाक्छ भनेर क्या आगोमा। ल है गाइस, यहाँ मैले चलाएर अब चाहिँ यसलाई मजाले मस्काउँछु म। अलिक ढिलो स्टार्ट पनि गरेछौँ हामीले। अनि त्यति भन्दै हामीले चाहिँ यो मुलाको अचार अनि यो डल्ले खोर्सानी अनि त्यसपछि चाहिँ यता हामीले सलादमा चाहिने साग लिएको छौँ। अनि यहाँ ढिँडो अनि यता सबै छ। हामी तात्तातै खानेवाला छौँ। ल अब हामी कति पनि ढिलो नगरिकन मुकबाङ सुरु।
सुरु गरौँ।
ल है गाइस, अब
यो लोकल कुखुरामा फर्स्ट बाइट।
खाएँ है ल भने जस्तै खाएँ ल अब।
थुक्न निलौँ ल।
ल
यो त हाम्रो क्यामेराम्यानलाई भनेको है त्यो।
नुन अलिकति कम भयो जस्तो भयो त।
के हो, दामी भएको छ। ढिलो भयो भने तातो तातो हो नि त फेरि।
बुढाबुढीले एकै ठाउँमै अब चाहिँ हामीले यो
लोकल कुखुराको टेस्टको बारेमा भन्नै पर्दैन कसैलाई पनि होइन, के कस्तो हुन्छ। Local is local in the contest of झोल। राम्रो
म चाहिँ भोक लागेर मर्न आँटेको थिएँ।
हो।
पुरा तिते त मैले चाख्नु बाँकी नै छ। मिठो मिठो। ल
दामी भएको छ। हाम्रो आफ्नै घरमा उम्रेको सागको पनि काम आइरहेछ।
आज चाहिँ हामीले घर बाहिर बनाएर खाएको है गाइस।
ए आउटडोर्स मुकबाङ।
त्यो भएर सुन्नु पनि सक्नुहुन्छ कुखुराहरू चुङ गरेर। अब सानोमा चाहिँ हजुरआमाले ढेँडो खुवाउनु सिकाउँदाखेरि मलाई ढेँडो भन्दा यो क्वाक्रे भाग चाहिँ, खोक्रे भाग साह्रै मनपर्छ।
बुसिम हो।
खै के भन्छ त्यो साह्रो मनपर्छ मलाई। अब अहिले त जति ठुलो हुँदै आयो होइन, केटाकेटीको चिजहरू भन खायो भने पनि म केटाकेटी हो र खान्छु सिस्टर भन्छ नि है। तर अब आफ्नो बचपनको कुराहरू धेरै राम्रो याद आयो।
याद हो।
अझ यो खोक्रो खाँदा चाहिँ याद आयो। अहिले मासुमा खान्छन्। अब हामीलाई त हजुरआमाले चाहिँ दाल र अलिक चिप्लो कालो दाल नभए यो फर्सीको मुन्टाहरूमा खान सिकाउनु भएको। मासुमा त अब पछि पछि एडभान्स हुँदै आइयो आएर म ढेँडो भनेको चाहिँ अलिक चिप्लो चिप्लो चिजमा खाने हो, किनभने म ढेँडो चपाइँदैन नि त, निल्नु पऱ्यो। निल्नुलाई त अलिक चिप्लो चिप्लो चिज चाहियो, नभए त बिचमा अड्केर अड्केला मुखमै। अब अहिले चाहिँ नि
मेरो बुढा चाहिँ बोले बोले गर्ने, म चाहिँ भोकले साह्रो पऱ्यो खाएको खाइ गर्ने।
मासुमा ए खुर्सानी त्यहीँ राखेको छ तिमीले अर्को नि, म यहाँ हाल्छु नि। मासु लक्ष्मी मार्गको पानी मिठो, गीतमा त पानी मिठो मेरो हजुर इलाम बजारको भन्थ्यो, तर लक्ष्मी मार्गको पनि पानी चाहिँ कम छैन है। फेरि
बुढा चाहिँ पात खाने, बुढी चाहिँ डन्ठी खाने।
मलाई फेरि अलिक डन्डी मनपर्छ त्यो भएर पात खाएको। दामी टेस्ट आएको छ। अब विशेष गरी यो अब होइन के अरे नेपालमा त खान्छु भनौँ त के पाइँदैन र, विदेशमा अब यो ढेँडोहरू खान्छु भन्दा पनि बनाउन आए पनि पाइँदैन है। विदेशमा हुने त यस्तो चिजहरू अब अलिक उयो हुन्छ। फेरि यो यस्तो चिजहरू आगोमा पकाएको टेस्टै अलग हुने क्या, ढेँडोको होस् यो मासुको होस् टेस्ट एकदम।
एकदमै मिठो हो। यता बुढाले प्रशंसा गरेको गरेछ क्या आज। त्यो नखाएर ढेँडो चाहिँ खानु हौ।
बिहे गरेपछि बुढीले यो खानु र त्यो खानु भनेर अब उसको डिमान्डमा खानुपर्छ हो।
भन्नु। यो बोसिङ बोसिङ छ, त्यो चबाउनु पनि पर्यो। लु।
झोली झोल।
नजिस्ट।
पिरो नलगाएर खाउँ। ग्रेभीसँग झोलसँग खाएको मन पराउने मान्छे, भातभन्दा पनि उसलाई बरु चिउरा भुजा भयो भने चाहिँ त्यो मन पराउने मान्छे थियो।
सुभाष सर पनि हाम्रो युट्युबको उयो पो हो त, सब्सक्राइबर फ्रेन्ड हो नि त, पुरा हेरिराख्नुहुन्छ, अहिले पनि हेर्दै हुनुहुन्छ।
अब युवराज सरले, सुभाष सरले हेर्नुभएको छ छैन?
हामीले पनि एकदम मिस गरेछ नि यहाँ बाहिर बस्दाखेरि।
हामीले सुभाष सरलाई एकदम डेन्जर मिस गरिरहेको छौँ। यसरी हाम्रो खाना सुभाष पनि मन पराउनुहुन्छ, बाहिर गरौँ न भन्नुहुन्छ। खासै
ओके नै हुनुहुन्थ्यो क्या।
खासै भिडियोमा आउनु नचाहे पनि पकाउनु त फेरि एकदम सहयोग गरिदिनुहुन्थ्यो। पकाउनु चाहिँ एकदम इन्ट्रेस्ट राख्ने मान्छे, त्यति मात्र होइन ऊ खानुमा नि इन्ट्रेस्ट राख्ने मान्छे हुनु चाहिँ बाहिरी रूपमा भनौँ न, अब ऊ चाहिँ यसरी क्यामेरामा आएर चाहिँ नखाने, तर बाहिर चाहिँ मान्छे एकदम। अब सुभाष सरले हेर्दै हुनुहुन्छ भने sir, we miss you, just we miss you a lot.
मासु त हड्डी सर्लक्क छुटेको दामी क्या, आगोमा पकायो भने यस्तो मिठो हुने क्या। हाम्रो यो अघिल्लो भिडियो हाम्रो ढेँडोको अनि तितेको यो लोकल मासु झोल पकाएको रेसिपी पनि छ है गाइज, हेरिदिनु होला। योभन्दा अघिल्लो अघिल्लो भिडियोमा छ।
सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु। भगवान्ले पनि भन्छ न त, तँ आँट म पुऱ्याइदिन्छु भन्छ अरे कि, त्यो आँटिरहेको छौँ, एक दिन त पुगेला नि त।
मैले यस्तो मिठो बनाएर खुवाउने बुढीलाई चाहिँ माया किन नगरेको, गालामा चिप्पा गर्दैन नि त नि।
माया भन्ने कुरा
हिसीमाले जस्तो यस्तो गर्छ क्या, गर्छ क्या हिसीमाले, पुरा तानेर तानेर हामीलाई कस्तो बनाउँछ। यो चाहिँ गाई बुढा र बुढीको माया देखिहाल्नु होला।
कसले देखाइदियो?
त्यसरी टोकी टोकी त यहाँ पुरा दाग बस्यो भने त नि फेरि छैन नि भयो अगाएको।
मायाले दिएको चोट पनि मिठो हो नि त।
सो गाइस फाइनल्ली हामीले चाहिँ यहाँ यति ढेँडो थियो, यहाँ यति तिते लगभग खाइसक्यो होइन। दिउँसो बनाएर आएको एकदमै ढिलो भयो। अनि हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई अन्तिमसम्म हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बिर्सिहाल्यो।
अनि हाम्रो भिडियोमा चाहिँ मिठो कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, अनि यस्तरी लाइक पनि गरिदिनु होला।
कमेन्टमा अब के को खाना खाएको होइन, यस्तो मुकबाङ गरेको भिडियो लेख्नु।
अहिले हामीले बाहिर जानु पाएको छैन कि, बाहिर गयो भने अब नानीसँग जानुपर्छ, त्यो जाडो मौसम छ, अनि फेरि कान्छाको छुट्टी हतपति हुँदैन, हतपति छुट्टी भएको बेलामा शनिबार यसो घरमै बसेर मुकबाङ गरौँ है भन्ने जस्तो योजना हुन्छ। त्यही भएर अहिले चाहिँ हामी चाहिँ पुरा घरमै बसेको भिडियोहरू मात्रै आउँदैछ। अब अलिक अब नानी ठुलो हुँदै जाओस्, अब हामी पनि त्यहाँदेखि
अब केही समयपछि हाम्रो बाहिर होइन, घर बाहिर भनौँ न पनि आउँछ।
होला।
अब यति भन्दै अब
अहिलेलाई हामी छुट्टिन्छौँ, बाई बाई।
बाई बाई।
यो चाहिँ मेरो युट्युब साथीहरू फ्यामिलीहरूलाई क्या, पुरा सब्सक्राइब गर्ने साथीहरूलाई।